ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल माघ 3 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 3 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 16 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार आज पौष शुक्ल पक्ष पोहेला अथवा तृतीया तिथि बिहान 8:52 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। शतभिषा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग राति 9:01 सम्म, त्यसपछि वरियान योग रहनेछ। सुरुमा गरकरण 8:52 सम्म, त्यसपछि वणिजकरण राति 9:03 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:30 हुनेछ। आजको व्रत चाड पर्वहरूमा समुदाय अनुसार घ्यौ, चाकु, सन्हु, तोललोसार, माघी पर्व रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 9:35देखि बिहान 10:55 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:33देखि दिउँसो 2:53 सम्म रहनेछ। कालबार बेला बिहान 6:56 देखि बिहान 8:16 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुने हो। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:16 देखि बिहान 9:35 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:14 देखि दिउँसो 1:33 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:53 देखि दिउँसो 4:12 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँ कृषि पशु कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने केही लाभ हुन सक्ने दिन रहेको छ भने तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज राजनीतिक जिम्मेवारीहरू वहन गर्न सक्ने, सामाजिक र सामुदायिक कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज तपाईँका आँटेका केही कामहरू पुरा हुन सक्ने दिन रहेको छ भने अपुरा कामहरूमा तपाईँको ध्यान जान सक्ने समय हो। र पनि आज शनिबारको दिन नेपालको परिवेशमा अफिसियल सरकारी कामकाजहरू भने बन्द हुन सक्ने दिन रहेको हुँदा ती कार्यबाट भने केही वञ्चित रहन सक्ने र आफ्ना घरायसी कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि भने आज दिन राम्रो हुने देखिन्छ। लगानी गर्ने सोच बनाउनु भएको छ भने राम्रो दिन हुन सक्ने हो। आज उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुनेछ भने आज सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम देखिन्छ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन रहेको छ भने मन प्रसन्न रहन सक्छ। आर्थिक सुधारको महसुस हुनेछ भने आर्थिक खर्चतिर तपाईँले आज थोरै ध्यान दिन पर्ने देखिन्छ, किनभने चन्द्रमामा केतुले गर्दा भेद परेको छ। त्यसकारणले गर्दा र पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन देखिन्छ भने आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, गृहिणी वर्गहरूका लागि दिन राम्रो रहन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। आज तपाईँले थोरै स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने समय भने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। आज तपाईँको कार्यक्षेत्रमा केही सिद्धि हुन सक्ने दिन हो। तपाईँले योजना बनाएर छोडेका ती योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज काम गर्ने कामदारहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही सफलता मिल्न सक्ने दिन हो। नेपालको परिवेशमा आज शनिबारको दिन अफिसियल काम कार्यबाट भने केही वञ्चित रहन सक्ने दिन रहेको छ भने तपाईँले आज इष्टमित्र छरछिमेकमा भएका आफ्ना योजना अनुसारका काम वा घरायसी कामहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज राम्रा मान्छेहरूसँग निकटपन बढ्न सक्ने केही फुर्सदिलो दिन पनि बन्न सक्ने समय भने रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने आज केही फाइदा पुग्न सक्ने दिन हो। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। तपाईँका रोकिएका कामहरू पुरा हुन सक्ने, कारोबारहरू पुरा हुन सक्ने, कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ। आर्थिक लाभ हुने भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो भने मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज समाजसेवातर्फ मन जान सक्छ भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ भने आज थोरै तपाईँले अनावश्यक खर्चमा र तपाईँले थोरै आफ्नो रिस आवेगहरूलाई पनि कन्ट्रोल गर्नुपर्ने देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोगको भावना रहनेछ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट नवम भावमा भाग्यस्थानमा बसेर नृप सुखम भन्ने फल प्रदान गरिरहेको छ भने आज सरकारी कामकाजबाट केही सुख मिल्न सक्ने भनिएको हो। तर शनिबारको दिन हो, नेपालको परिवेशमा सरकारी कामकाज त बिदाको समय रहेको छ, ती कार्यबाट वञ्चित हुन सक्ने दिन रहेको छ भने तपाईँ दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने निरन्तर काम गर्दै गर्दा तपाईँलाई केही सफलता मिल्न सक्ने समय रहेको छ भने आज आगामी आउने कार्य गतिविधिहरूको राम्रो सेड्युल गर्न सक्नुहुनेछ, राम्रो परियोजनाहरू बनाउन सक्नुहुनेछ, त्यस्तो दिन रहेको छ। आज दैनिकी काम गर्नेहरूका लागि भने परिश्रम अनुसारको मूल्य मिल्न सक्ने दिन हो भने आज तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आफूलाई धार्मिक गतिविधिहरूमा सामेल गराउन सक्ने दिन हो भने आज साथीभाइबाट साथ सहयोग जुट्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो। तपाईँ आफूमा केही धैर्यता बढ्दै जान सक्ने समय रहेको छ भने मनमा भएका कुनै पनि नकारात्मक भावनाहरू हट्न सक्छन्। आज परोपकारी भावना जागृत हुनेछ भने आज धार्मिक आस्था बढ्न सक्ने दिन हो। धार्मिक गतिविधिहरूमा सामेल हुँदै गर्दा थोरै अहम भावलाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज घरमा अतिथिको आगमन हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा आज प्रेमीबाट खुसी पाउन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ, अझ मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। दिन त्यति राम्रो छैन र पनि तपाईँले सजग र धैर्य भएर बढ्नुपर्ने दिन हो। नराम्रो छ भन्दैमा मनलाई खिन्न बनाएर बस्नुपर्छ नै भन्ने चाहिँ होइन। आज तपाईँको शरीरमा केही आलस्यता भने आउन सक्छ। आज कर्मचारी वर्गहरूका लागि भय त्रास बढ्न सक्ने, आत्मबलमा केही कमीको महसुस हुन सक्ने दिन हो। तर डराउनु पर्ने अवस्था छैन, किनभने तपाईँको अफिसियल काम कार्यहरू भने आज नहुन सक्छ। आज शनिबारको दिन ती कार्यबाट वञ्चित हुँदै गर्दा तपाईँको लागि केही फाइदा भने पुग्न सक्छ। आज तपाईँले सामान्य काम कार्यमा ध्यान दिन सक्नुहुनेछ। घरायसी काम कार्यमा ध्यान दिनुहोला र तपाईँले सरसफाइतिर ध्यान दिनुभएमा तपाईँका केही ती कामहरू पुरा हुन सक्ने दिन हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन राम्रो मध्यम नै बन्न सक्छ। मेहनत गर्दा प्रतिफल पाउन सक्ने दिन हो। दैनिकी काम कार्य गर्नेहरूका लागि पनि दिन मध्यम राम्रो नै देखिन्छ भने थोरै सजग रहनुपर्नेछ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ भने आज खर्चमा तपाईँले विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। केही अप्रिय खबरले मन थोरै खिन्न बनाउन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुहोला। आज कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ। आज तपाईँले अनावश्यक कठिनपूर्ण यात्रा गर्दै गर्दा थोरै सावधानी रहनुपर्नेछ भने आज पारिवारिक जीवनमा त्यति राम्रो देखिँदैन। असमझदारीहरू पनि बढ्न सक्ने दिन हो भने परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेमिल वर्गका लागि पनि सानो तिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो। ती कुरामा ध्यान पुर्याउनु पर्नेछ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि आज एकाग्रतामा कमी आउनेछ। सफलता पाउन गाह्रो छ भने स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा रहेको छ। धनश्री लाभ भन्ने फल प्रदान गरेको छ भने आज तपाईँका लागि दिन केही फुर्सदिलो बन्ने भएकाले के गरौँ कसो गरौँ भन्दा भन्दै केही मनोरञ्जनात्मकतिर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने व्यक्तित्वमा आकर्षण पनि ल्याउन मन लाग्ने छ भने जीवनशैलीलाई थोरै निखार तरिकाले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि दैनिकी काम कार्यको पक्ष सफलता पाउन सक्ने दिन हो। तर अफिसियल कामकाज भने आज शनिबारको दिन नेपालको परिवेशमा नहुन सक्छ। आज तपाईँका लागि साथीभाइहरूसँग ग्यादरिङ हुन सक्ने, नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज गर्दै गरेका काम कार्यमा भने साथीभाइबाट सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने दिन पनि हो भने आज तपाईँको केही मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहे तापनि आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिन्छ भने दैनिकी आय आर्जन केही वृद्धि हुन सक्छ। आज तपाईँका लागि काम वा व्यापारको सिलसिलामा सामान्य यात्राहरू लाभदायक यात्रा हुन सक्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ भने आज विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने दिन हो। भौतिक सुख सुविधा प्राप्त गर्न सक्ने समय रहेको छ भने घुमफिर मनोरञ्जनमा आफूलाई सामेल गराउन सक्ने समय रहेको छ। आज भोग विलासिताका कुरामा तपाईँले खर्च गर्न सक्ने समय रहेको छ। खर्चमा भने थोरै ध्यान दिनुहोला। धेरै समय भोगविलासमा नबिताउनु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज स्वस्थ खानपानले स्वास्थ्य पक्ष राम्रो नै रहला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेको छ। वित्त लाभ भन्ने फल प्रदान गरेको छ। विशेष गरेर विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन केही सकारात्मक बन्न सक्छ। केही लाभ उठाउन सक्ने दिन हो भने आज तपाईँका योजना अनुसारका कामहरूमा पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नेपालको परिवेशमा आज शनिबारको दिन हो। बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूबाट तपाईँ वञ्चित रहन सक्ने दिन हो र पनि दैनिकी काम कार्य गर्नुहुन्छ भने सहकर्मी र साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय भने रहेको छ। आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने आज विजय प्राप्त हुन सक्ने दिन हो। तर थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नु तपाईँका लागि फलदायी बन्न सक्छ। आज केही यश आनन्द प्राप्तिको दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। तर आज तपाईँले ख्याल गर्नुपर्ने कुरा आर्थिक खर्चमा भने तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ भने सामाजिक र राजनीतिक जीवन राम्रो नै बन्न सक्छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो भने परिवार बीच भएका असमझदारीपनहरू हट्दै जान सक्ने समय पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, सुखद बन्न सक्ने दिन रहेको छ। मनोभावना कुराहरू मिल्न सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक रहनेछ। जोस जाँगर बढ्न सक्छ। पढाइको क्षेत्रलाई लिएर र स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै हो। केही कुराहरूमा सजग रहेर बढ्नुभएमा तपाईँका लागि राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा पाँचौँ भावमा रहेको दिन हो। कार्यसिद्धि भन्ने फल प्रदान गरिरहेको छ। आज कार्य सफलता पाउन सक्ने दिन रहेकाले नै गर्दा तपाईँका कुनै पनि कामकाजको क्षेत्रमा समस्या, तनाव, जन्जिरहरू थिए भने ती समस्याहरूबाट बाहिर फुत्कन सक्ने दिन हो। यसो त आज शनिबारको दिन अफिसियल कामकाज, सरकारी कामकाज भने नहुन सक्छ। यसै पनि तनावबाट केही बाहिर निस्किन सक्ने समय रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि दिन सकारात्मक नै बन्न सक्छ। सहकर्मीबाट साथ सहयोग पाउन सक्ने, आज धैर्य एवं लगनशीलताले तपाईँलाई सफलता दिलाउन सक्ने दिन हो भने शरीर केही फुर्ती रहन सक्छ। कार्यमा उत्सुकतापन बढ्न सक्ने दिन हो भने आज धार्मिक कार्यहरूमा तपाईँ नजिक हुन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्दै अगाडि बढ्न सक्ने दिन हो भने आज मेहनत अनुसार प्रतिफल व्यवसायको क्षेत्रमा मिल्न सक्ने दिन रहेको छ। केही मन प्रस्फुलित बन्न सक्ने दिन हो भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू मिल्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा आज साथ सहयोगको भावना रहनेछ भने तपाईँको तनाव, कुनै पनि समस्याहरू छन् भने चाहिँ ती तनावहरूबाट तपाईँले मुक्ति पाउन आफ्नो सन्तानसँग केही समय बिताउने कोसिस गर्नुहोस्। तपाईँको मन हल्का हुनेछ भने आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ। आज प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा सुधारपन आउनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने र अरूलाई खुसी पार्न सक्ने दिन हो भने अध्ययन पक्ष सकारात्मक रहनेछ र स्वास्थ्य पक्ष आज खानपिनमा ध्यान दिँदा स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज काम कार्यको पक्षमा मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने भए तापनि तत्काल आय आम्दानी भने नहुन पनि सक्छ। मन थोरै खिन्न रहन सक्छ। तपाईँले आत्मबल बढाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज शनिबारको दिन हो। विशेष अफिसियल काम कार्यहरूबाट ती काम कार्यको बोझबाट बाहिर निस्कन सक्ने दिन हो भने आज घरायसी केही तपाईँका अधुरा कामहरू थिए भने ती कामहरू पुरा गर्न सक्नुहुनेछ। आज इष्टमित्रहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। सरसफाइतिर पनि ध्यान जान सक्ने समय रहेको छ। दिनचर्या सामान्य बित्न सक्छ, तर थोरै तपाईँलाई आर्थिक कुराहरूले गर्दा तनाव दिन सक्ने समय हो भने आज पारिवारिक जीवनमा कुरा गर्दै जाँदा कहिलेकाहीँ तपाईँको भावनाहरू नमिल्न सक्छ, यसले थोरै तनावहरू दिन सक्छ। यी कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने दिन रहेको छ। आज ठुलाले दिएको सल्लाह सुझाव अनुसार तपाईँले अगाडि बढ्नुभएमा काम कार्यको पक्ष राम्रो हुनेछ। दैनिकी काम कार्य गर्नुहुन्छ भने ती कुरामा ध्यान दिनुहोला। आज व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु अगाडि धेरै पटक सोच्नुपर्ने दिन रहेको छ भने आज तपाईँका लागि मनमा केही नकारात्मक भावनाहरू घरिघरि आउन सक्छन्। यसले मनलाई विचलित, तपाईँको योजनालाई विचलित बनाउन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ भने आज आफन्त परिवारसँग थोरै वैमनस्यताहरूमा समझदारीमा बढ्नुहोला। आज सन्तानसँग नजिक हुन सक्ने समय भने रहेको छ। तपाईँको तनावहरू केही कम गर्नलाई सन्तानसँग समय बिताउनु राम्रो हुनेछ भने आज प्रेमिल जोडीका लागि केही खिन्नता बोध हुन सक्ने त्यति राम्रो समय छैन। विद्यार्थी वर्गले अलिक बढी मेहनत गर्नुपर्नेछ भने आज स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज काम कार्यको पक्षहरू तपाईँको सकारात्मक बन्न सक्ने, दिनचर्या राम्रो नै हुन सक्ने दिन हो। तर नेपालको परिवेशमा आज छुट्टीको समय रहेको छ भने आज तपाईँ दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले दैनिकी काम कार्यहरू गर्न सक्ने दिन रहेको छ भने अधुरा कामहरू, घरायसी कामहरू गर्न सक्ने दिन रहेको छ। आज जोस जाँगर बढ्न सक्ने दिन हो, तर यसको गलत प्रयोग भने नगर्नुहोला, सजग रहेर बढ्नुहोला। आज तपाईँका लागि अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक बन्न सक्छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू बन्न सक्ने, केही आय इन्कम बढ्न सक्ने दिन रहेको छ भने भाग्यले पनि साथ दिन सक्ने दिन हो। तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ छैन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला, तिनीहरूलाई सजिलै समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज जीवनलाई सहज बनाउन सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ भने पारिवारिक दाजुभाइमा आत्मीयतापन, दिदीबहिनीमा आत्मीयतापन बढ्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवन राम्रो रहनेछ। साथीभाइहरूसँग केही नजिकपन, केही मनोरञ्जनमा पनि सरिक हुन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछ। समग्रमा दिन राम्रो छ, अझ राम्रो बनाउने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमा दोस्रो भावमा छ, धनलाभ भन्ने फल प्रदान गरेको छ भने आर्थिक पक्ष केही राम्रो नै हुन सक्ने दिन रहेको छ भने आज तपाईँका लागि स्वस्थ शरीरले गर्दा काम गर्न प्रशस्त समय रहे तापनि शनिबारको दिन हो। अफिसियल सरकारी जन्य कामकाजमा हुनुहुन्छ भने ती काम कार्यबाट वञ्चित रहन सक्ने केही फुर्सदिलो समय बन्न सक्छ। घरायसी कामहरू गर्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने आज मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने, शुभचिन्तकहरूको साथ सहयोग पाउन सक्ने, कृषि पशुधनको क्षेत्रमा केही लाभ उठाउन सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिन्छ। आज धनको सदुपयोग हुन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन सकारात्मक नै रहेको छ भने आज तपाईँको गएको कुनै पनि धन फिर्ता लिन सक्ने समय हो। उपभोग्य वस्तुहरू किन्न राम्रो रहेको छ भने खर्च हुन सक्ने सामान्य दिन रहे तापनि खर्च राम्रो कामकाजमा हुन सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग पाउन सक्ने, रमाइलो हुन सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने, तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि आफू पनि खुसी र अरूलाई पनि खुसी पार्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। आज तपाईँका लागि साथीभाइहरूसँग कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक केही समयका लागि हुन सक्ने दिन पनि हो भने आज स्वास्थ्यमा प्रतिकूल असर छैन, समग्रमा राम्रो नै छ। अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि दिन कस्तो छ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पहिलो भावमा रहेको छ। आज दिन सकारात्मक नै बन्न सक्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको पक्ष सकारात्मक हुन सक्ने, केही राम्रा मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको व्यक्तित्वमा केही निखारपन आउन सक्ने दिन रहेको छ। आज जीवनशैलीमा थोरै परिवर्तन आउन सक्ने, केही मनोरञ्जनात्मक दिन पनि बन्न सक्छ भने आज शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छ। तपाईँले आफ्ना कुनै पनि कार्यहरू रोकिएका छन् भने ती अधुरा कामहरूमा ध्यान दिन जान सक्ने समय पनि रहेको छ भने आज तपाईँका लागि कृषिजन्य कुरामा अलि बढी मेहनत गर्नुपर्ने तापनि प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ भने गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने दिन हो। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै जाँदाखेरि तपाईँका लागि सामाजिक लोकप्रियता केही बढ्न सक्ने दिन रहेको छ भने आज आत्मसम्मानमा केही वृद्धि हुन सक्छ। प्रतिस्पर्धाको क्षेत्रमा आज विजय हुन सक्ने दिन हो भने आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा केही बाधा पर्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा ध्यान दिनुहोला। आज तपाईँका लागि पारिवारिक जीवनमा केही रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने राम्रा भलाकुसारीहरू हुन सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि दिन सकारात्मक रहेको छ भने आज स्वास्थ्य पक्ष सामान्य रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हुम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज मीन राशिका लागि चन्द्रमा द्वादश भावमा 12 भावमा भएर रुजधननाश भन्ने फल प्रदान गरेको छ भने आज तपाईँका लागि दिन त्यति राम्रो होइन र पनि धैर्य लगनशील भएर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर तपाईँले आफ्ना काम कार्य योजना अनुसार बढ्नुहुन्छ भने मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ। घरायसी काम कार्यमा मन जान सक्छ र आज सरसफाइतिर ध्यान जान सक्ने दिन पनि रहेको छ भने आज अफिसियल काम कार्यहरू भने नहुन सक्छ। शनिबारको दिन बिदाको समय रहेको छ भने आज वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि भने आज दिन सकारात्मक बन्न सक्छ। आज मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। सहकर्मीहरूसँग नजिकपन बढ्न सक्ने, आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने, राम्रो कुराकानी हुन सक्ने समय पनि रहेको छ भने आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज तपाईँको योजनामा केही दौडधुप, मेहनत ज्यादा कष्ट हुन सक्ने दिन रहेको छ भने आज प्रतिफल भने धेरै ठुलो उत्कृष्ट नहोला, सामान्य हुन सक्ने दिन हो। यसैमा तपाईँले चित्त बुझाएर अगाडि बढ्ने कोसिस गर्नुपर्ने हुन्छ भने आज तपाईँले कुनै पनि सवारी साधनको सदुपयोग गर्दै गर्दाखेरि चोटपटकमा विशेष सावधानी रहेर बढ्नुपर्नेछ। आज तपाईँको लागि नराम्रो भनेको आर्थिक खर्च पनि हुन सक्छ, अत्यधिक खर्चिनुपर्ने अवस्था आउन सक्छ। खर्चमा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेमीसित भावनात्मक कुराहरू हुन सक्ने दिन हो र पनि समझदारीमा बढ्नुपर्ने देखिन्छ भने आज अध्ययन त्यति राम्रो छैन। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य समस्या रहन सक्छ। आज यी कुरामा तपाईँले विशेष ध्यान दिनुहोला। अन्य पक्ष मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हजुरहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।